नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको भाका 87 साललाई सारेपछि राजनीतिको माहौल एकाएक गरमाएको छ। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिपछि सत्तारूढ दल नेपाली कांग्रेस चिडिएको छ भने प्रतिपक्ष दलहरू सलबलाउन थालेका छन्। प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली चुनावै नगरी 87 सम्मै सत्तामा बस्न खोजेका होलान् भन्दै टिप्पणी दिएका छन्। प्रधानमन्त्री ओलीले यसअघि संसद विघटन गरेको विगत सम्झिँदै 84मा चुनाव नै नगरी सत्ता लम्ब्याउने सोचेको हो कि भन्दै अध्यक्ष नेपालले व्यङ्ग्य प्रहार गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको विपक्षी दलहरूको बैठकपछि बोल्दै प्रधानमन्त्री ओली संविधान संशोधनको मुद्दाबाट पछि हटेको आफूले पनि सुनेको बताउँदै अझै 6 वर्ष सत्तामा बसौला भन्ने सोचेको बताए।
तर फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। अब कसरी लिने? अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भन्ने सोच्नु भएको छ कि थाहा भएन। यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई, मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ।
यद्यपि संवैधानिक व्यवस्था अनुसार आवधिक चुनाव नै नगराई सत्ता लम्ब्याउने कुनै व्यवस्था नभएको संविधानविदहरू बताउँछन्। संविधानको धारा 85 को उपधारा 1 ले संसद विघटन भएको बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने उल्लेख छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरे पनि संविधानको धारा 76 को उपधारा 7 अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने व्यवस्था छ। संविधानको धारा 85 को उपधारा 2 मा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा संघीय ऐन बमोजिम प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिनेछ भन्ने व्यवस्था छ। सङ्कटकाल नभएको व्यवस्थामा नियमित आवधिक निर्वाचन हुनेछ र त्योभन्दा बढी आफ्नो शासन सत्ता लम्ब्याउने संसदीय प्रणालीमा कुनै व्यवस्था नभएको संविधानविद चन्द्रकान्त ग्यावाली बताउँछन्। त्यसैले अध्यक्ष माधव नेपालले भने जसरी प्रधानमन्त्री ओलीलाई सत्ता लम्ब्याउन सहज छैन। यता कतिपय राजनीतिका जानकारहरू भने यो व्यवस्था संविधान नै असफल भइसकेको खरो टिप्पणी गर्छन्।
यो संविधान यो अब अन्तिम यो मृत्युशैयामा गयो। यो अहिलेको यो सरकार आजभोलि आजभोलि जान्छ भन्दैछन्, जसको चाहिँ तपाईँको रवि लामिछाने छोड्नेसँग यो सरकारसँग जोडिएको छ भन्छन्। यो हो भने आजभोलि हुन्छ, त्यसपछि बुझ्नुहोस् यो संविधान सदाका लागि सिद्धियो। शेरबहादुर देउपा छचोटि प्रधानमन्त्री के अहिले बुद्धि बङ्गारा आयो शेरबहादुर देउपाको के हुन्छ? फेरि लुट्छन् पालै पालो। हाम्रा देशका सरकार त मुङ्लिनका भात पसल भए, एउटा आएर खान्छ भोको टन्न अगाएर जान्छ, अर्को भोको तयार छ। फेरि नेपालको राजनीति नारायणहिटीको चाहिँ राज्य सञ्चालन गर्ने अधिकारलाई लगेर चाहिँ दिल्ली दरबार बुझाउने मान्छे यही प्रचण्ड हो। यसले ठुलो कुरो नगरे हुन्छ।
सत्तामा भएका राजनैतिक दलहरू आफ्नो सत्ता लम्ब्याउन र विपक्षमा भएका दलहरू सत्तामा जान अनेकौं रणनीति अपनाउने गर्छन्। प्रधानमन्त्री ओलीले अहिले पार्टी निर्माणमा ध्यान दिने र 84मा निर्णायक शक्ति केन्द्र बन्ने दाउमा संविधान संशोधनको विषयलाई अहिले बहुमत नपुग्ने भन्दै 87 सालमा धकेल दिए, जसका कारण कांग्रेस सशङ्कित बनेको छ भने माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू सत्तामा जान खेलोफड्को गरिरहेका छन्।